रहेछ भन्दाखेरि ए के थाहै रहेनछ नभन्नु ल। त्यो धरान 4 पर्छ, त्यो धरान 4कै हाम्रो चाहिँ नि टोइलेट छ नि, यताबाट जाँदा पुरानो टोइलेट, धेरै जस्तो त अहिले प्रयोग हुँदैन होला। जाने बित्तिकै तपाईँको चाहिँ त्यो प्रवेशद्वारनेर रहेको त्यो टोइलेट चाहिँ हामीले त्यसमा चाहिँ नि तपाईँको वातावरण हाम्रो भेषराजीलाई भोलि नै गएर त्यहाँ अनुगमन गर्नको लागि होइन तपाईँलाई मैले सल्लाह दिएँ ल, भोलि है, भोलि गएर त्यहाँको अवस्था कस्तो छ त्यो बुझ्नु होला। अरू घरहरूको चाहिँ तपाईँको त्यस्तो ओपन देखिएन, त्यो चाहिँ हेर्नुपर्छ है भन्ने सल्लाह अस्ति मलाई भेरेटारबाट एकजना स्थानीयले भन्दै हुनुहुन्थ्यो। तर त्यसको पनि सेफ्टी ट्याङ्की ओपन भएर मलमूत्र बगिरहेको स्थिति चाहिँ छैन नै जस्तो मलाई चाहिँ लागेको छ। त्यही पनि के हो, भोलि वातावरण शाखा होइन त्यहाँ अनुगमनमा जान्छ। उपमेयर ज्यू र म चाहिँ भगवती स्कुल 7 बजी जान्छु होइन। र त्यो कुरा छ। र अर्को कुरा चाहिँ अब यो पानीको मुहान भन्ने कुराको तपाईँको चाहिँ सरसफाइ भन्ने कुराको दायित्व नगरपालिका नगर प्रमुख एक्लोको चाहिँ होइन, होइन। त्यहाँ म आइसकेपछि, यहाँ आइसकेपछि मैले नगर प्रहरीको पोस्ट बनाएँ त्यहाँ हाम्रै तपाईँ हामीले यहाँ मलाई चाहिँ यो यत्रो तपाईँको चाहिँ दर्जनौँ मिडियाकर्मीले खिचिराख्नु भएको होला, लाइभ पनि होला, धरानवासी दाजुभाइ दिदीबहिनीहरू पनि हेरिराख्नु भएको। त्यहाँ हामीले चाहिँ एउटा नगर प्रहरीको पोस्टै राखेको छ, राख्न बाध्य भयो। तर अझै पनि धरानकै युवाहरू गएर के गर्छस्, म त जान्छु, खेल्छस् भन्ने खालको व्यवहार हाम्रो नगर प्रहरीलाई गर्छ भन्ने कुरा सुन्दाखेरि कटक्क मन दुख्छ। ए हामी यहाँनिर होली खेलेर तपाईँको चाहिँ रङ पुरा दलेर नुहाउनु जान्छौँ त्यहाँ होइन। कति ज्ञानी, पानीको पाइप त्यही तलबाट लगेको छ, माथि पौडी खेल्नुपर्ने, बार्बक्यू खानुपर्ने है, पोलेर मासु खानुपर्ने, बियर खानुपर्ने, नाच्नुपर्ने, क्याम्पिङ गरेर अझै त्यही एक रात बस्नुपर्ने, यो गलत छ नि। त्यसले गर्दाखेरि हामी नगरपालिकाले मात्रै यस्तो गरे हुन्थ्यो उस्तो, हामीलाई मात्रै गाली गर्न छोड्नुहोस्। म त्यो पनि भन्न चाहन्छु सरसफाइको कुरामा। त्यसले गर्दाखेरि यो मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई पनि म भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि भन्न चाहन्छु, हामी सबैको दायित्व हो सरसफाइ भन्ने कुरा। त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार बनौँ। हिजोसम्म बनेनौँ भने आज यति नै खेरदेखि बनौँ। तपाईँहरू यहाँ उठेर जाने बेला म याद गर्छु, तपाईँहरूले खाएको पानीको बोतल टिप्नुहुन्छ कि हुन्न? ए कर तिरेको छौँ हामीले, थोरिहाल्छ नि भन्नुभयो भने त्यो पनि ठिकै छ। म पनि छँदैछु एउटा सरसफाइ कर्मी त होइन, गरिरहेको छु। हाम्रो सबै it's all about our habit, हाम्रो आनी बानी के हो भन्ने कुरा हो सबभन्दा ठुलो। र जहाँसम्म तपाईँको भेरेटारको त्यो होटेलहरूको तपाईँको चाहिँ नि त्यस्तो असुरक्षित सेफ्टी ट्याङ्की यदि हामीले पायौँ भने त्यो होटेल हामी बन्द गर्छौँ। कि त त्यसले तुरुन्त त्यसलाई सुरक्षित गर्नुपर्छ, होइन भने हामी बन्द गर्छौँ। किनभने ती होटेलहरू जुन साइटको तपाईँ कुरा गर्दै हुनुहुन्छ ती भनेको हाम्रै क्षेत्राधिकारभित्र पर्ने होटेलहरू हो, वडा नम्बर 4 अन्तर्गत पर्छ। अर्को कुरा आयो पानीको ट्याङ्कीमा क्लोरिनेसन गर्नुपर्छ भन्ने कुरा अवश्य पर्छ, त्यो पनि हामी गर्छौँ, गरिराखेकै पनि छौँ होइन। त्यतिकै तपाईँको पानी लिएर खुवाउने होइन, त्यहाँ क्लोरिनेसन गरेर ब्याक्टेरियाहरू केही हदसम्म चाहिँ त्यही ट्याङ्कीमा मारेर मात्रै वितरण गर्नुपर्छ भन्ने मान्यता हो। खोला उत्खननको बाटोमा कुकुर होइन डुलाउने भन्ने कुरा आयो हाम्रो रामकुमार लिम्बू आदरणीय दाजुबाट। हो, त्यो पनि छ, त्यो पनि छ। विराटनगरको मान्छे त आउँदैन होला कुकुर डुलाउने यहाँ होइन, बरा क्षेत्रबाट त कुकुर लिएर आउँदैन होला, हामी नै होला होइन। म नगरवासीलाई भन्न चाहन्छु त्यसो नगरिदिनुहोस् प्लिज। यदि त्यसरी चाहिँ नि अब फोहोर मैला गरेको बाटोमा कुकुर जताभावी हगाएको देखियो भने हामीले एउटा कार्यपालिकाबाट बैठक पनि के अरे एउटा निर्णय पनि गरेको छौँ कि अब जथाभावी फोहोर मैला फाल्नेलाई चाहिँ कानुन मुताबिकको चाहिँ नि दण्ड जरिवाना पनि गराउने भन्ने कुरा चाहिँ नि हामीले पास गरेका छौँ। त्यो नियम अब हामी लागू गर्दैछौँ। र हाम्रो शिलराजजीबाट, पत्रकारजीबाट मेरो अगाडि हुनुहुन्छ ठ्याक्कै सामुन्नेमा कुरा आएको छ। अब यो कोशी राजमार्ग के गर्नुहुन्छ भन्ने, त्यही त कोशी राजमार्ग किमाथाङ्गा जाने। अब यसको बारेमा चाहिँ अब हामीले विगतमा गरेका निर्णय के थिए त्यो निर्णयलाई पनि हेर्छौँ, मापदण्ड के हुनुपर्ने हो त्यो पनि हामी हेर्छौँ। अब जनताको म्यान्डेट लगेर गएको मान्छे, जनताको भावना, चाहना र आवश्यकता, यो तिनवटा कुरालाई पनि मैले बिर्सिनु हुँदैन नै होला। अब फेरि काल्पनिक कुरा गर्यो भन्नुहुन्छ होला, तलबाट हामीले चाहिँ तपाईँको फ्लाइओभर बनाएर लानु सके कति राम्रो हुन्थ्यो, तर के गर्नु, पुल थाप्ने पैसा छैन यहाँ, कता त्यो सहरमा फ्लाइओभर बनाउने होइन, त्यो टेक्ससमा रहेछ नि होइन सुरजजी, त्यो खालको लानु पाए त्यही बाटोमा चाहिँ हेरेर पनि हेर्नलाई पनि धरान आउँथे मान्छे, अहिले पकुवाकोलाई हेर्न आएको जस्तो, तर त्यो सम्भव नहोला। तर मैले चाहिँ के बुझिरहेको छु भने it's all about management, बाटो म्यानेज कसरी गर्ने भन्ने कुरा हो। कहाँबाट के हो भन्ने बारेमा विगतमा पनि भएका निर्णयहरू छन्, ती निर्णयलाई पनि हामीले चाहिँ नि सदर मान्नुपर्ने कुराहरू पनि छन्। ती कुराहरू सम्पूर्णलाई हेरेर हामी न्यूनतम क्षतिमा अधिकतम सुविधा हुने गरी नै अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूलाई यति मात्रै भन्न चाहेँ। त्यो के हो, कत्रो हो भनेर चाहिँ तपाईँले नसोधिदिनु होला। त्यो आउँदो दिनमा भेट हुन्छ नि हाम्रो, होइन? तपाईँ पनि धरान छोडेर जानुहुन्न। अर्को कुरा आयो खोला उत्खनन गडाङ गुडुङ राति के के जति भन्ने आयो। अब खोला त उत्खनन गर्नु हुँदैन, उहाँहरूले रोकेकै हो। म आएपछि त्यसको बारेमा निकै चाहिँ यहाँनिर अलिकति उ पनि भयो। अब अझै पनि राति राति खोला खनिराखिएको छ भन्ने कुरामा चाहिँ हाम्रो सम्बन्धित वडा अध्यक्षज्यू कता जानुभयो हुनुहुन्छ, उहाँले पनि दिनुहुन्छ उत्तर, सत्य तथ्य के हो भन्ने दिनुहोला। मैले बारम्बार तपाईँको प्रहरीलाई भनेर हेर्न चाहिँ गइराखेको छ भन्ने छ। र यहाँलाई मैले अलिकति के चाहिँ राख्न चाहेँ भने हिजो खुलेआम तपाईँको दिनमा हुने काम अहिले राति 1 बजी 2 बजी कसैले देख्छ कि भनेर जाने चाहिँ मैले बनाएको हो है, त्यो चाहिँ मैले बनाएको हो। त्योभन्दा उता चाहिँ राति किन जान्छ चाहिँ वडा नम्बर के अरे 5 को अध्यक्षज्यूले दिनुहुन्छ के हो कथा हो, किनभने उहाँ हो नि त सम्बन्धित, त सबै कुरा मैले जिम्मा लिएर कता हुन्छ हुँदैन। फेरि उहाँ म पनि छु है भने फेरि मानहानि होला, शिर ढल्ला। अर्को आयो कुमारजीबाट एउटा प्रश्न के आयो, धेरै पो आएको छ तर उहाँको स्वास्थ्यको डेङ्गुको त्यो ऊ के गर्ने भन्ने बारेमा माइकमै बोल्नुपर्छ भन्ने छैन, हाम्रो उमेशजीले भन्नुहुन्छ। कर्मचारी खर्चको बारेमा मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो सरले भन्नुहुन्छ। बस पार्कको बारेमा सबै कुराको उत्तर कहाँ मैले दिएर सक्छु, भर्खर आएको छु। के अरे हाम्रो खगेन्द्रजीले दिनुहुन्छ। सभागृहको बारेमा चाहिँ मै दिन्छु, त्यो हामी बनाउँछौँ, बिस्तारै बनाउँछौँ होइन, सबै कुरा अब गर्नै पर्यो। अर्को कुरा हाई टेन्सन सार्नुपर्छ भनेर मैले कुलमान घिसिङलाई पनि धेरैचोटि फोन गरेँ, गरिराखेको छु, हाम्रो काम भइराखेको छ। अब साह्रै साह्रै विद्युत प्राधिकरणले तपाईँको चाहिँ नि हाई टेन्सन लाइन व्यवस्थापन गर्न सक्दैन अनि धराने जनता खाली खाली करेन्ट लागेर मर्नुपर्ने नियति रहिरहन्छ भने हामी धनकुटाको लाइनै काटिदिन्छौँ, लानै नदिने, त्यस्तो बोल्ड डिसिजन गरिन्छ है। व्यवस्थित गरेर लानु पऱ्यो नि त। धनकुटालाई लाइन दिनको लागि चाहिँ धराने जनता चाहिँ 6-6 महिनामा आफ्नो ज्यान फाल्नुपर्ने कहाँ लेखेको छ त्यो? कसैलाई सुविधा दिँदाखेरि आफू चाहिँ तपाईँको चाहिँ नि होइन मर्नुपर्ने त लेखाएको छैन होला। मैले भनेको छु, माथि पनि भनेको छु अभियानको क्रममा, अझै पनि भनिरहेको छु, होइन भने काटिदिनुपर्छ लाइन, अनि के भयो हा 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 हु हुन्छ नि, त्यस पछाडि बल्ल बल्ल थाहा पाइस् भन्नुपर्छ। त्यसरी पनि जानु पऱ्यो, अब के गर्नु त होइन, यसै नहुने उसै नहुने। मैले यति भन्न चाहेँ र वडा नम्बर 5 का अध्यक्षज्यूले यो दिनुहुन्छ उत्तर, यो उसको दिनुहुन्छ।
धरान उपमहानगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, यस नगरपालिकाका सम्पूर्ण विभागीय प्रमुखज्यू, पत्रकार मित्रहरू,
यस्तै उता कुदो त्यता कुदो गलेर लोत भइन्छ, ढल्केपछि उठ्नु मन लाग्दैन, फोन आएको आएकै गर्छ, फोन स्विच अफ गरौँ भने फेरि अध्यक्षले फोन स्विच अफ गरौँ भन्ने डर। अनि त्यति मात्रै नभएर कोही कोही मान्छे त्यो लिने पनि घरमा आउँछन्। लिने घरमा आएपछि म एकचोटि तल्लो देउराली भन्छन्, पानमारा जाने पुलदेखि माथितिर तल्लो देउराली राजमार्गदेखि उँधो गइयो, दुई चारजना अब केटाहरू लिएर गएको, 5वटा ट्र्याक्टर छिरेको रहेछ। कोही ढुङ्गा लोड टन्नै गरेको, कोही चाहिँ भर्दै गरेको भेटियो। म जनप्रतिनिधि भएको समय यो पहिलोचोटि मैले उहाँहरूलाई भेटाएँ अनि उहाँहरूलाई सम्झाएँ, यो काम नगरिदिनुहोस्, यो खोला रोक्ने काम हाम्रो नगरबाट पनि निर्णय भएको छ, यो हाम्रो धरानको क्षेत्र हकमा यो खोला दोहन र उत्खनन गर्ने नियम लागू भएको छ। एक दिन यो खोला खुल्छ, खुलेपछि बरु यो खोलामा भएको ढुङ्गा गिटीहरू चाहिँ हाम्रो वडालाई पहिलो पुग्नुपर्छ अनि मात्रै बाहिर लानुपर्छ भनेर तपाईँहरूले पनि आवाज उठाउनुहोस्। र त्यस्तोमा चाहिँ हामी वडाको चाहिँ जनप्रतिनिधिले पनि सहयोग गरौँला, मेयर साहबहरूलाई, उपमेयर साहबहरूलाई, कसलाई भन्नुपर्ने वनकोलाई भनेर हाम्रो विकास काम चाहिँ अगाडि गरौँ। अहिले यो रातारात चाहिँ यसरी चोर्ने काम, आफूले मात्रै कमाउने काम, यो नियम विपरीत काम नगर्नु र अरू साथीहरूलाई पनि भनिदिनु होला। एकचोटि चाहिँ म वडा अध्यक्षको हिसाबले तपाईँहरूलाई छोडिदिएँ, तर बारम्बार यसरी गर्नुभयो भने मलाई पनि माथिल्लो निकायबाट खबर आउँछ, खबर आइसकेपछि म आउन बाध्य हुन्छु। म आइसकेपछि तपाईँलाई यस र नो त गर्नु म बाध्य नै हुन्छु। यी तपाईँलाई पक्रेर मैले सम्बन्धित ठाउँमा पुर्याउनै पर्ने हुन्छ। यी मैले नदेख्नु पर्यो, यी तपाईँले नगर्नुहोस्, यी गर्नुहोस्, गर्दाखेरि तपाईँ इजाजत लिएर मात्रै गर्नुहोस्। यसरी डरै मर्दो, अहिले देख्छ कि, अहिले पक्रिनु पो आउँछ कि, कता पो घेर्दैछ कि भनेर मनमा त्रास लिएर किन यो पेसा गर्नुहुन्छ? यस्तो पेसा नगर्नुहोस्, अरू अरू पेसा गर्नुहोस्। तपाईँको धनी सामग्रीहरू बजार एरियामा छ, तपाईँको ठुल्ठुलो ठेक्का पट्टा गर्ने ठेकदारहरूसँग समन्वय गरेर त्यस्तो कामहरू गर्नुहोस्। सिमेन्ट बालुवा गिटी खसाल्ने काम कैयौँ विकास निर्माण कामहरू छ भनेर उहाँहरूलाई सम्झाएर छोडिदिएँ मैले। अनि फेरि उता अँधेरी, तपाईँको फेरि 10 बज्यो, फेरि ल त्यहाँ छिरेकै छ र छिरे पनि जानुहुन्छ त। सही हिसाबले त्यहाँको अस्थायी प्रहरी चौकीको लागि मैले फोन गरेँ, होइन छिरेकै छैन सर, त्यसै भनेको। उहाँ साथीहरूले चाहिँ छिरिरहेछ सर, ल तपाईँ नै आएर हेर्नु न। अब चौकीको साथीहरूलाई फोन गर, छैन सर छैन। त्यो को हो त्यो भन्ने, त्यसको फोन नम्बर दिनु त सर, त्यो मान्छेको नाम के हो, तपाईँलाई नाम र फोन नम्बर किन चाहियो, तपाईँ जानुहोस् भनेपछि यी जानुहोस्, यी जानु नसक्नुको कारण दिनुहोस् न भनेपछि तपाईँ पनि जानुपर्छ सर, ल म पनि जान्छु, ल जाउँ भनेपछि म तल्लोपट्टिबाट गएँ, उही दुईवटा तिनवटा त्यहाँ भेटियो। उहाँहरूलाई पनि त्यसरी नै सम्झाएर बुझाएर यस्तो काम नगर्नुहोस् भनेर त्यतिखेर प्रहरीका साथीहरू पनि हुनुहुन्छ, अनि छोडियो। तर त्यहाँ चाहिँ प्रहरीका साथीहरूले शान्ति सुरक्षा चाहिँ 5 नम्बरलाई त्यति नदिएकै हो, किनभने लागु औषधका साथ भाइ बहिनीहरू उहाँहरूले सही काम नगरेर 5 नम्बर वडामा लागु औषधको कारोबार गर्ने यति धेरै छन्, तर ती लागु औषधलाई पनि नियन्त्रण गर्नुहुन्न उहाँहरूले। अनि उहाँहरूले त्यस्तो आफ्नो ड्युटी वहन गर्नुभएको भए त्यसरी कोही ठाउँमा 5वटा ट्र्याक्टर, कोही ठाउँमा डोजरसहित, कोही ठाउँमा ट्र्याक्टर छिर्ने नै थिएन भन्ने चाहिँ मलाई लाग्छ। र उहाँहरूले आफ्नो ड्युटी चाहिँ नेपाल सरकारले जसरी खटाएको छ, उहाँहरूले जसरी चाहिँ वाचा वचन गरेर जागिरमा लाग्नुभएको छ, त्यो अनुसार चाहिँ उहाँहरूले गर्नुभएको छैन जस्तो चाहिँ मलाई पूर्ण विश्वासै छ। हस् त, धन्यवाद।
अध्यक्षज्यू, तपाईँलाई म यहीँ सोधेँ कि त्यो लाने मान्छेहरू कसका हुन्, को हुन्, त्यो सार्वजनिक गरिदिनु न यो आममा। त्यो लाने तपाईँ चिन्नुहुन्छ नि, तपाईँ त्यहाँको स्थानीय पनि हो, सार्वजनिक गरिदिनुहोस्। नाम क्या, त्यो ट्र्याक्टर कसको हो, त्यो सार्वजनिक गरिदिनुहोस् न।
त्यो जसलाई तपाईँले देख्नु भएको छ।
र उहाँले एउटा अर्को यहाँ मैले भनिदिएँ कि त्यो जो प्रहरीकै संरक्षणमा हुन्छ भन्ने कुरा उहाँले पुष्टि गरिदिनु भयो।
अब म तपाईँलाई उ गरेँ, अब त्यहाँको प्रहरीले सक्दैन भने हामी सशस्त्रलाई भन्छौँ, खटाउँछौँ है, र त्यो कुरा नियमन गर्नका लागि प्रभावकारी हुन्छ। हस्, धन्यवाद।
धन्यवाद। अब हामी डेङ्गु सम्बन्धी जवाफको लागि उमेश सरले छोटो जवाफ दिनु होला।